खस भारतीय हितकारी सम्मेलन मिरिक आञ्चलिक कमिटिले आज मिरिक बजार व्यवसायी भवनमा एउटा कार्यक्रम गरी मेधावी खस विध्यार्थीहरूलाई सम्बर्धना जनायो। समितिका अध्यक्ष टीबी बुढाथोकीको अध्यक्षता अनि मनोज खड्काको सञ्चालनमा भएको कार्यक्रममा अतिथिहरू माधव बुढाथोकी, वाइएन ढकाल, बीएन शर्मा, गणेश भण्डारी, दीप्ति भण्डारी आदि थिए। साधना कला केन्द्रका नृत्यकारहरूले कार्यक्रममा स्वागत नृत्य प्रस्तुत गरे।
उद्देश्य भनेको के हो भने जति पनि हाम्रो मिरिक क्षेत्रका खस नानीहरू छन् उहाँहरूलाई एउटा उत्साह अथवा इन्करेजमेन्ट दिनको निम्ति हामीले प्रथमचोटि खस भारतीय हितकारी सम्मेलन मिरिक आञ्चलिक समितिको तत्वावधानमा यस कार्यक्रमको आयोजना गर्न खोजेका हौँ। किनभने अहिले यहाँहरूलाई विदितै भएको कुरा, सबैलाई विदितै भएको कुरा हो, एउटा यस युगमा नानीहरूको शिक्षाप्रति एउटा जुन चाहिँ एउटा नकारात्मक भाव आइरहेको छ, उहाँहरू प्राय यो सोसियल मिडियामा विशेष संलग्न भएर मोबाइलमै झुन्डिरहेको हामी प्राय देख्छौँ र यो मोबाइलको ध्यानबाट उहाँहरूलाई अलिकति पनि वितृष्ण गराएर शिक्षाको क्षेत्रमा उहाँहरूलाई इन्करेज गर्ने हाम्रो मुख्य उद्देश्य हो र भविष्यमा सबैभन्दा ठुलो शिक्षा नै हो। शिक्षा नैलाई नै हामीले प्राथमिकता दिनपर्छ भन्ने यो नानीहरूको कलिलो दिमागमा हामीले यो हाल्नको निम्ति यो कुरा उहाँहरूको दिमागमा पसोस् भन्ने उद्देश्यले उहाँहरूलाई आज हामीले सम्बर्धना गर्न चाहेका हौँ।
को कोलाई गर्नुभयो सम्बर्धना? को
सम्बर्धना गर्दा हामीले यस वर्ष आइसिएससी, आइएससी, उच्चतर माध्यमिक अनि माध्यमिक परीक्षामा सफलतापूर्वक जुन चाहिँ सफल हुनुभयो उहाँ विद्यार्थीहरूलाई हामीले आज सम्बर्धना गरेका छौँ।
यसबाहेक अरू कुनलाई सम्बर्धना गर्नुभयो?
र यसबाहेक जुन चाहिँ हाम्रो 27 जनवरी 2019 को आठौँ महाधिवेशन खस भारतीय हितकारी सम्मेलनको आठौँ महाधिवेशन च्याङ्गापानीघट्टामा सम्पन्न भएको थियो। त्यसमा हाम्रो मिरिक अञ्चलको नृत्याङ्गनाहरूले जुन चाहिँ दोस्रो भएर हामीलाई गौरव प्रदान गर्नुभएको थियो, ती नानीहरूलाई पनि आज हामीले सम्बर्धना गर्ने कार्यक्रम गरेका छौँ। पश्चात हाम्रो गर्वको कुरा यो पनि छ कि 2018-19 को मिरिक आइडल पनि हाम्रो खसबाटै भएको थियो, असिन छेत्री, उहाँलाई पनि हामीले सम्बर्धना गरेका थियौँ। र यस वर्ष पनि 2019-20 पनि मिरिक आइडल हाम्रो भाइ विजय गिरी हुनुभए बापत उहाँलाई पनि आज सम्बर्धना गर्ने कार्यक्रम हामीले राखेका छौँ। समक्ष म साझा गर्न चाहन्छु, हाम्रो अधिवक्ता दीप्ति भण्डारी जो हुनुहुन्छ उहाँले आजको यस सम्वर्धित नानीहरूमध्ये 4जना जो टपर छन्, आइएससी टपर, आइसिएससी टपर, माध्यमिक टपर र उच्चतर माध्यमिक टपर 4जना विद्यार्थीलाई रु 2000 गरेर उहाँले जुन चाहिँ पारितोषिक वितरण गर्नुभएको छ, त्यो पनि खुसीको कुरा छ। र म खस भारतीय हितकारी सम्मेलनको पक्षबाट श्रीमती दीप्ति भण्डारीज्यूलाई पनि यसरी उत्साह दिनुभए बापत हार्दिक धन्यवाद ज्ञापन गर्दछु।